यो चाहिँ 2.5 मिटरको कपडा लिनुपर्छ हामीले। मैले यो 2.5 मिटरको कपडा लिएको छु र तलतिर चाहिँ झालर हाल्ने बनाउँछु। यसरी किनारबाट, दुवै किनारबाट, दुवै साइडबाट यो ढार हुन्छ जुन किनारा, यो छेउ, यो किनारालाई चाहिँ हामीले फर्स्टमा 2.75 इन्चको या तपाईँ 2.5 इन्चको या 3 इन्चको निकाल्न सक्नुहुन्छ। म यो चाहिँ 2.75 इन्चको यसको झालर बनाउँछु, जुन चाहिँ सिलेर 2.5 इन्चको निस्किनेछ। 2.75 इन्च यसरी पट्याउनु होला ताकि यो छोटो र सजिलो होस्। यो सबै किनारा, चारवटै किनारा मैले यो गरेको छु यसरी पल्टाएर। यो बराबर गराउनु होला एकदमै, ताकि हाम्रो चाहिँ झालरवाला मुजा चाहिँ तलमाथि नहोस्। यो किनारालाई एकदमै बराबर गर्नुहोला। 2.75 इन्च गराउनुहोला, 2.75 इन्च यति गराउनुहोला। सबै ठाउँ 2.75 इन्च गरिसकेपछि यसले स्केलले चाहिँ सिधा पार्नुहोला। अब यो चिन्हमा नै हामीले काट्नुपर्छ। यो किनारा निकालिसकेपछि हामी अर्को किनारा पनि सेम गरेर निकाल्नुपर्छ। यो पनि 2.75 नै गर्नुहोला। दुवैतिर हामी यो एकदमै बराबर हुनुपर्छ। को पनि किनारा, अर्को साइडको पनि किनारा यस्तै गरेर निकाल्नुहोला, 2.75 इन्च गरेर यसरी मैले यो लगाइसकेको छु। अब यसलाई पनि हामीले स्केलले स्ट्रेट गर्नुपर्छ। मैले दुवै किनाराबाट 2.75 इन्च निकालिसकेको छु। दुवै किनाराबाट निकालिसकेपछि हामी यसलाई खोल्छौँ। यो कपडालाई यसरी दुई भागमा पट्याउनुहोला अनि यो सबै खोलेर यसलाई चाहिँ खोलेर यो बिचबाट यसरी खोलेर यसरी बिचबाट गर्नुहोला, तोड्नुहोला यसलाई। यो बिचबाट फोल्ड गरेर सबैतिर यसरी फोल्ड गरिसकेपछि हामी बिचबाट पनि फोल्ड गर्छौँ। यो यस्तो टाइपले गराउनुहोला, यो एकदम सजिलो हुन्छ यसरी काट्दाखेरि। अनि अब यो सकिसकेपछि यसरी बिचबाट फोल्ड गर्नुहोला। यसलाई चार भागमा अनि बाँड्नुहोला यसरी। यो बन्डवाला भाग चाहिँ आफूतिर गराउनुहोला, यो वाला भाग, अनि खुल्लावाला भाग चाहिँ यतातिर गराउनुहोला यसरी। यसलाई पनि हामी बराबर गरेर यो चारवटै पाटालाई यसरी बराबर गरेर यसरी बराबर गराएर तपाईहरू यसरी उठाउनुहोला। उठाइसकेपछि मैले एकदम राम्रोसित मिलाइसकेको छु। तपाईहरू पनि उठाएर एकदम राम्रोसित मिलाउनुहोला। यो बन्दवाला भाग आफूतिर गराउनुहोला, यसरी राख्नुहोला। एकदम धेरै नै राम्रो यो मेक्सी बन्छ तपाईहरू सिल्नुभयो भने।
यो धेरै नै चलेको र एकदम मन पराउने मेक्सी हो यो। यसरी चारवटै भागलाई चाहिँ यसरी खुल्लावाला भागलाई चट्टसँग मिलाउनु होला है त, एकदम बराबर गरेर मिलाउनु होला। अनि हाम्रो यतातिर चाहिँ सानो ठुलो हुन सक्छ, यसलाई चाहिँ हामी सिधा गर्नुपर्छ। हल्कासँग किनारा चाहिँ यसरी यसलाई बराबर गर्नुहोला। अब सबभन्दा ध्यान दिनुपर्ने कुराहरू हाम्रो के हो भनेपछि काखी, जुन यहाँ काखी भाग हुन्छ त्यो एकदमै च्याप्ने कस्ने हुन्छ, त्यसको कारणले चाहिँ यसमा हामीले धेरै ध्यान दिनुपर्छ। हामी कति छातीको लागि बनाउँदैछौँ अनि त्यही अनुसार चाहिँ यो हाम्रो हुन्छ। मैले यसलाई 36 37 छातीको लागि बनाउँदैछु यो मेक्सी। 35 36 37 छातीको लागि यो मेक्सी तयार हुन्छ। यसरी चाहिँ 4.25 इन्च गराउनुहोला। यदि तपाईँ 34 छातीको लागि बनाउँदै हुनुहुन्छ भने 4 गराउँदा ठिक हुन्छ, तर मैले यहाँ 35 36 37 छातीको लागि गराउँदैछु। यसरी गराउनुहोला 4.25। अनि सेम यता पनि गर्नुहोला 4.25। अनि हामी यसरी चाहिँ हाम्रो यो 6.25 निस्किन्छ। 6.25मा चाहिँ हामीले यसरी चिन्ह लगाउँछौँ सिधा गरेर। यो भाग र यो भाग चाहिँ हामीले बराबर बनाउनु पर्छ 4.25। यसरी मैले गरेको छु, यता पनि 4.25 गरेको छु। अनि अब बन्डतिर आउनुहोला, आफूतिर बसेको बन्ड भागमा यसरी 2 गराउनुहोला, दुई भागमा 2 गराउनुहोला। यो मैले 2 इन्च गरेको छु यसरी। अनि चाहिँ बिस्तारै चाहिँ यसलाई चाहिँ अब माथितिर चाहिँ हामी मिलाउनु पर्छ। यसरी डट डट गरेर मिलाउन सक्नुहुन्छ। एकदमै सजिलो छ साथीहरू, तपाईँ हेर्नुभयो भने यसको सजिलै कटिङ गर्न सक्नुहुन्छ। सिल्ने तरिका पनि म अर्को पार्टमा दिनेछु, तपाईहरू सजिलै सिल्न सक्नुहुन्छ। यो धेरै नै चलेको र एकदम मन पराउने, मानिसहरूले एकदमै मन पराउने मेक्सी हो यो। अब यहाँ गलाको भागको लागि हामी 4 इन्च चाहिँ छुट्याइदिएको छु मैले, यो चिन्हमा राख्नुहोला। 4.5 इन्च गर्नुहोला ताकि गलाको भाग यसमा जोइन भइसकेपछि एकदमै 4 आउँछ। 4.5 गराउनुहोला यो चिन्हमा। अब यसको लम्बाइ जति छ त्यति हामी राख्छौँ यतातिर। यसको लम्बाइ चाहिँ 50 छ। अब हाम्रो झालर चाहिँ 2.5 इन्च आउँछ, त्यसको झालरको भाग हामी घटाएर 2.5 इन्च घटाएर चाहिँ 48.5 मा लगाउँछौँ। 48 हुन्छ अनि सिलाइको भाग आउँछ त्यसमा 2.5 इन्च, त्यसैले मैले 48.5 मा लगाएको छु। 50 आउँछ यसको लम्बाइ। अनि सेम यता पनि गराउनु होला। 4.5 इन्च गलाको भाग छुट्याएर चिन्हबाट तल चाहिँ लम्बाइ लिनुहोला 48.5 मा, यता पनि लगाएर फन्टीले स्केलले सिधा गर्नुहोला। अब हामी यसलाई काट्छौँ। कपडा एकदम सहीसँग बिछाउनु होला ताकि हामी सिल्ने बेला चाहिँ तलमाथि हुँदैन। 2 इन्चबाट हामीले यो खसाएका छौँ गलाको भागको लागि। साथीहरू, यो 2 इन्च तपाईहरू निकाल्नु भएन भने मेक्सीमा चाहिँ हुन्छ जुन साइडतिर जोडिएको त्यो चाहिँ यसरी माथि उचालिन्छ। त्यस कारणले यो चाहिँ हामी जसरी पनि अनिवार्यसँग 2 इन्च चाहिँ गिराउनु पर्छ। एकदम मोटो मान्छे छ भने तपाईँ 2.5 इन्च पनि गिराउन सक्नुहुन्छ, नभए तपाईँ 2 इन्च चाहिँ जसरी पनि हामीले यता तल चाहिँ यो निकाल्नुपर्छ गलाको लागि। अनि यो हाम्रो काखी हो। मैले यो 35 36 छाती अनि 37 छातीले लगाउने मान्छेको लागि बनाएको छु। यो यसरी हामीले तेर्छो पारेर हेर्दाखेरि यो मैले नापेर देखाएको छु, 6.25 इन्च छ एकदम यसरी। अनि हामीले चाहिँ यहाँबाट चाहिँ मुजा हाल्नको लागि सानो चोटका लगाउनुपर्छ 2.5 इन्चमा, 2.5 इन्चमा, 2.5 इन्चमा यसरी सानो चोटका लगाउनु होला। यहाँबाट हामीले मुजा हाल्नेछौँ। अनि यता पनि हामी काट्छौँ। अब हामी यसको चाहिँ पट्टी अनि गला बनाउने अनि त्यसको लागि चाहिँ प्याकेटको लागि म कपडा निकाल्छु। अब हामी बाउलामा जान्छौँ। बाउलामा तपाईहरू हेर्नुहोला, यो 2.5 मिटर कपडामा एकदमै फिक्स कपडा हुन्छ। हामी यसैमा हाम्रो चाहिँ बाउला अनि पट्टी निकाल्नुपर्छ। मैले यसलाई 4 भागमा यसरी राख्छु। यहाँ हाम्रो सानो यसको मोरी चाहिँ हाम्रो 15 इन्च बनाउनु पर्छ। हाम्रो बाउलाको लागि कपडा पुगिराखेको छैन, त्यसैले मैले यहाँ जोइन गर्छु सानो। तलतिरकोलाई पल्टाउनको लागि हामी यसरी गराउँछौँ। यो चाहिँ मेरो एक इन्च छ यो वाला भाग, यो चाहिँ पल्टाउनको लागि हो। अनि यसमा चाहिँ तपाईको मोहरी जति हुन्छ त्यति राख्नुपर्छ। यसको मोहरी चाहिँ 15 छ, 15 को चाहिँ आधा मैले 7.5 राखेको छु। र यहाँबाट तपाईको चाहिँ यसरी 1.5 इन्चभन्दा बढी नै हुनुपर्छ यो वाला। यहाँबाट जुन मोहरी हुन्छ फिक्सबाट 1.5 इन्च चाहिँ यो बढी कपडा हुनुपर्छ। अनि हामीले यो मोहरीको लागि यो 1.5 इन्च बढी गराएको छौँ। र यहाँ चाहिँ हाम्रो कति उचाइ चाहिँ राख्ने, लम्बाइ यसको चाहिँ बहुलाको लम्बाइ कति राख्ने त्यति बनाउनु पर्छ। मैले यो 6 इन्च राखेको छु। यसको यसरी 6 इन्च गराउनु होला दुवैतिर। 6 इन्च गरेर तपाईहरू यसरी सिधा गर्नुहोला, स्ट्रेट गर्नुहोला। यो गरिसकेपछि अब हामीले चाहिँ गलाको लागि निकाल्छौँ। गलाको गहिराई चाहिँ हाम्रो 4.5 इन्च भन्दा अलि ठुलो नै बनाउनु पर्छ। 4 इन्च, 4.5 इन्च, म यसमा 4.5 इन्च राखेको छु। अनि चाहिँ आधा इन्च चाहिँ यो बाहिर चाहिँ सिलाइको लागि राखेको छु। अनि यो वाला जुन हुन्छ यो 15 वाला हाम्रो मोहरा, यहाँबाट 1.5 इन्च हल्का तेर्सो गरेर लगाउनु होला यसरी। अनि यसलाई पनि 1 इन्चमा चाहिँ यसरी तेर्सो पारेर लगाउनु होला। अनि हामी चाहिँ यो फन्टीले स्केलले चाहिँ यसरी 1.5 इन्च है, यो 1.5 इन्चमा यसरी लगाउनु होला। यसरी माथिबाट पनि लगाउनु होला। मैले यो क्रस गरिदिएको छु। अनि चाहिँ हामी स्केलले यसरी सिधा गर्नुपर्छ। र हामी सिलाइको लागि पनि आधा इन्चको दूरीमा चाहिँ आउट लगाउनुपर्छ। यो किसिमले बन्छ। मैले यहाँबाट यहाँ 15 राखेको छु, 7.5, अनि यो आधा इन्च चाहिँ आउट राखेको छु सिलाइको लागि। र यहाँबाट मैले यहाँ तपाईहरूको लागि चाहिँ 4.5 इन्च गला गहिराईको लागि राखेको छु र यो आधा इन्च चाहिँ सिलाइको लागि राखेको छु। अब हामी यसलाई सिधा गरेर सिलाइको लागि चाहिँ यसरी राख्नुपर्छ। यतातिर पनि यदि तपाईहरू सानो गराउन चाहनुहुन्छ भने यसैबाट काटेर यता निकाल्न सक्नुहुन्छ, तर मैले सिलाइको लागि पनि यसैमा निकालेको छु। यो एकदमै राम्रो बन्छ यो। अब यसलाई चाहिँ हामी काट्छौँ। यो वाला थाहा पाउनुभयो कि नै, मैले यो चिन्हको यताबाट निकालेको छु। यो चिन्ह छँदैछ, चिन्हको यताको भाग गरेर यता किनारमा बिस्तारै मिलाएको छु। यो चिन्ह पुग्नुभन्दा अगाडि यो सानो गराउनको लागि हो। अनि यस यतातिर पनि हामी सेम गर्नुपर्छ। बिस्तारै हामीले यसरी यसलाई पनि निकाल्नुपर्छ। यो चिन्ह पुग्नुभन्दा अघि नै तपाईहरू निकाल्नुहोला। यी यहाँ चिन्ह यो छ, यो चिन्ह हो। मैले यो चिन्हबाट यहाँ चिन्हबाट निकालेको छु। यो यसको कटिङ यति नै हो। हाम्रो मेक्सीको चाहिँ पट्टी चाहिँ यो काट्ने तरिका र यो सिल्ने तरिका म अर्को उसमा तपाईलाई सिल्ने बेला देखाउँछु। यसलाई चाहिँ सिल्ने बेला तयार गर्दाखेरि सजिलो हुन्छ बनाउनलाई, त्यस कारणले म तपाईलाई सिल्ने बेला देखाउँछु। र यसको पाकेट, किनकि यसको कपडा चाहिँ एकदम फिक्स छ, कपडा छैन यसको। 2.5 मिटरमा मैले यो मेक्सी झालरवाला मेक्सी चाहिँ सिलेर तपाईलाई देखाउने छु। साथीहरू, तपाईहरू यो भिडियो हेरेर कस्तो लाग्यो तपाईहरू चाहिँ कमेन्ट गरेर मलाई जानकारी दिनुहोला अनि लाइक गर्नुहोला, लाइक गरेर सहयोग गर्नुहोला है।